धेरै सुन्ने भएकोले उहाँले आफ्नो बोल्ने हद नै भुल्नु भएको छ। भाषा नबुझेको भनेर पढाउँदै हुनुहुन्थ्यो, जबकि उहाँलाई आफै भाषाको ज्ञान छैन जस्तो लाग्छ।
सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला।
उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर उहाँले अदालतलाई प्रभाव पार्नुहुन्छ। उहाँले कान खोलेर सुन्नुहोस् भन्नुभएको छ। यहाँ सबै सुन्न र बोल्नै आएको हो, मलाई लाग्दैन कसैले पनि कानमा कपास हालेर आएको। यहाँ तपाईभन्दा धेरै पढे लेखेका र अनुभवी सांसदज्यूहरू हुनुहुन्छ। सिद्धान्त तह आफूले पढाउँदा एक तह तललाई पढाइन्छ, तर तपाईँ मास्टर र पिएचडीलाई नै पढाउनु भयो। त्यसैले मान्यज्यू, विचार पुर्याएर सदनमा सदनको गरिमा बचाएर बोल्न, सांसद भएर बहस गर्न मिल्छ, जबकि उहाँहरूको श्रम मन्त्री हुँदा 209 के अरे मेन पावरहरू ब्ल्याक लिस्टमा परेका थिए, त्यसलाई पनि उन्मुक्ति दिनुभएको थियो। यो बारेमा उहाँले कहिले पनि बोल्नुहुन्न। उहाँहरूकै गृहमन्त्री हुँदा 26,500 जति भिजिट भिसामा नेपालका जनताहरू गएका थिए, यो बारे उहाँले कहिल्यै प्रश्न गर्नुहुन्न। त्यसैले सभामुख महोदय, अझ भन्ने हो भने सहकारी ठगीको कुरालाई गर्दा हेर्दाखेरि अदालतमा चलिरहेका मुद्दामा जबकि हामी सदनले पनि प्रभाव पार्नु हुँदैन भन्छौँ, तर उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर उहाँले अदालतलाई प्रभाव पार्नुहुन्छ, कहिले कार्यपालिकालाई प्रभाव पार्नुहुन्छ, कहिले व्यवस्थापिकालाई प्रभाव पार्ने प्रयत्न विभिन्न किसिमले गरिरहनु भएको छ। त्यसले गर्दाखेरि सभामुख महोदय, सार्वजनिक पद धारण गरेका व्यक्तिले न्यायपालिका कार्यपालिकामा प्रभाव पार्न मिल्छ, सांसद भएर बहस गर्न मिल्छ, सिग्नेचर क्याम्पेन चलाउन मिल्छ? उहाँले बोल्ने बेलामा प्रधानमन्त्री ज्यू जानुभएको को कार्यक्रममा र प्रधानमन्त्रीसँग गएको कार्यक्रमको भाव के हो भन्ने उहाँलाई नै म सोध्न चाहन्छु। उहाँले चाहिँ प्रधानमन्त्रीसँग जोडेर, भिजिट भिसासँग जोडेर यो गलत गलत ट्विस्ट गर्दै आउनु भएको छ। यो एकदम खेद छ। उहाँलाई त्यति पनि ज्ञान छैन कि भिजिट भिसा र एनजिओ मार्फत विभिन्न अध्ययन अनुसन्धान र कुनै कार्यक्रममा पार्टिसिपेट भएर जाने भन्ने कुराहरूमा चाहिँ सरकारको हस्तक्षेप हुँदैन। बरु उहाँले कान खोलेर सुन्नुहोस् भन्नुभएको छ। यहाँ सबै सुन्न र बोल्नै आएको हो, मलाई लाग्दैन कसैले पनि कानमा कपास हालेर आएको।